मन पर्ने चिज के चाहिँ गर्न मनपर्छ ल भन त?
गीत गाउनु।
गीत गाउन मनपर्छ?
हजुर।
अनि नाच्न पनि तिमी एकदम फेमस अरे त नि।
हो।
कुन कुन गीत चाहिँ तिमीलाई सबैभन्दा राम्रो लाग्छ?
दुर्गेश थापाको।
दुर्गेश थापाको?
हजुर।
भाइ चाहिँ एकदम ब्याडमिन्टन खेल्नमा एकदमै रुचि राख्ने हुँदो रहेछ। तिमीलाई सब के अरे सबले चाहिँ चिन्छन् होइन? सबिन अहिले त्यहाँबाट आउँदाखेरि पनि बाटोमा कतिजनाले चाहिँ ओ सबिन भाइ सबिन भाइ भनेर पुरै तिम्रो बिग फ्यान छन् अहिले धेरै होइन?
हजुर। हजुर।
टिकटक त लगभग लगभग सबैले चलाउँछन्। अनि उनीहरूको लागि चाहिँ के भन्छौ त?
उनीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
बिहान हिँडेको मान्छे अनि भोक लागेको छैन त?
लागेको छैन।
के खायो त अनि बाटोमा?
चटपटे।
ए चटपटे खुब मनपर्छ है।
हजुर।
अनि अब त साइकल कुदाउने भएपछि चटपटे मात्रै खाएर हुँदैन त, यसो स्याउ पनि खानु पऱ्यो, फलफुल पनि खानु पऱ्यो। अनि घरमा कतिवटा साइकल छ अरे?
दुईटा।
दुईटा।
हजुर।
अनि हेलमेट कतिवटा?
एउटा।
अनि पालैपिलो कुदाउँछु खालि यही मात्रै साइकल कुदाइराखेको देख्छु म।
पाले पिलो कुदाउँछु आज चाहिँ यो कुदायो।
भरे फिटपिन दादा त फेरि अनि पुरै निराश हुनु होला नि, फेरि घरमा मात्रै राखेर। अनि फिटपिन दाईको चाहिँ साइकल कुन चाहिँ राम्रो, यो राम्रो कि फिटपिन दाईको साइकल राम्रो हो?
दुइटै राम्रै छ।
मन पर्ने चिज के चाहिँ गर्न मनपर्छ ल भन त?
गीत गाउनु।
गीत गाउन मनपर्छ?
हजुर।
अनि नाच्न पनि तिमी एकदम फेमस अरे त नि।
हो।
कुन कुन गीत चाहिँ तिमीलाई सबैभन्दा राम्रो लाग्छ?
दुर्गेश थापाको।
दुर्गेश थापाको?
हजुर।
ल ठ्याक्कै गीत गाउ त ल दुर्गेश थापाको।
के हो तिम्रो नाम बहिनी परि गए पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको हो बिजुली बालेर, हट भएर पट भएर ब्युटी भएर तिमी ब्युटी भएर, हामी हेरेको हेरे हामी हेरेको हेरे, यतै हिँडेको के रहेछ यो नाम, नाम भन्दा नि ठुलो हुँदो रहेछ दाम, बजार हिँडेको हो बिजुली बालेर, हट भएर पट भएर, केटो हेरेको हेरे केटो हेरेको हेरे, आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जब इन्डस्ट्रीमा कच्चा बढी टिक्छ, या खर्च भएर या चर्चा भएको छ, म पैसा उडाउँदै म गाडी उडाउँदै म धुलो उडाउँदै, मेरो यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे।
ल ठिक छ ठिक छ, एकदम राम्रो गायो होइन।
हजुर।
अनि जस्तै छ नि तिमीलाई अब खेलहरू विभिन्न किसिमका खेलहरू होलान् होइन, त्यसमध्ये सबैभन्दा मनपर्ने रुचि लाग्ने चाहिँ खेल कुन हो त?
ब्याडमिन्टन।
ब्याडमिन्टन हो?
हजुर।
पक्का ढाँटे मैले कि मैले ब्याडमिन्टन दिएकोले गर्दा ब्याडमिन्टन भनेको त होइन नि।
होइन।
ए अनि ब्याडमिन्टन खेल्न आउँछ त तिमीलाई?
आउँछ।
आउँछ?
हजुर।
को कोसँग खेल्छौ ब्याडमिन्टन?
दाइ र म।
ए अब यो ब्याडमिन्टन लगाएर बाहिर तिमी खेल्छौ?
हजुर।
ए ल ठिक छ त्यसो भए। अनि पढ्न चाहिँ कतिको ऊ हुन्छ रुचि पढ्न चाहिँ?
हजुर। पढ्न पनि ठिकै छ।
ठिकै छ।
हजुर।
ए अनि जस्तै अब अहिले त तिमीलाई सब के अरे सबले चाहिँ चिन्छन् होइन? सबिन अहिले त्यहाँबाट आउँदाखेरि पनि बाटोमा कतिजनाले चाहिँ ओ सबिन भाइ सबिन भाइ भनेर पुरै तिम्रो बिग फ्यान छन् अहिले धेरै होइन?
हजुर। हजुर।
टिकटक त लगभग लगभग सबैले चलाउँछन्। अनि उनीहरूको लागि चाहिँ के भन्छौ त?
उनीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
ए जस तिमीलाई लाइक गर्नुभएकोमा चाहिँ धन्यवाद भन्न चाहन्छु होइन।
हजुर।
अनि बिहान कतिखेर हिँडेको घरबाट?
कहिले अस्ति कि आज?
आज
आज बिहान 5 बजे।
5 बजी हिँडेको। अनि घरमा मम्मीहरूलाई थाहा छैन कहाँ जान्छु भनेर हिँडेको भन त?
थाहा छ। ट्रेनिङमा हिँडेको थिएँ।
ए
ट्रेनिङ गरेर ट्रेनिङ माथि चप्पल बोकेर आएको, ट्रेनिङ गरेर अब घर यहाँ आएँ। अब मामाले घर
अनि जस्तै चप्पनमा तिमीले ट्रेनिङ गर्ने भन्यो होइन, त्यो के को ट्रेनिङ हो त्यस्तो?
त्यो रेस खेल्ने साइक्लिङको ट्रेनिङ।
ए साइक्लिङको ट्रेनिङ।
हजुर।
ए कसले गराउँछ त्यहाँ ट्रेनिङ चाहिँ?
त्यहाँ दाईहरू हुनुहुन्छ, ठुल्ठुलो दाईहरूले सिकाउनुहुन्छ।
ए भन्नाले ठुल्ठुलो दाइ भन्नाले कस्तो साइकल सङ्घले हो कि?
हजुर, साइकल सँगै दाईहरूले
ए को को हुन्छ प्रायः त्यहाँ ट्रेनिङमा? तिमीहरू जस्तै तिमी जस्तै सानो उमेरका अरूहरू हुन्छन् कि के छ?
ट्रेनिङमा
हुँदैन?
हुन्छन्।
हुन्छन्। अनि प्रत्येक दिन हो कि शनिबार शनिबार मात्रै?
प्रत्येक दिन हो।
ए अनि बिहान हिँडेको मान्छे अनि भोक लागेको छैन त?
लागेको छैन।
के खायो त अनि बाटोमा?
चटपटे।
ए चटपटे खुब मनपर्छ है।
हजुर।
अनि अब त साइकल कुदाउने भएपछि चटपटे मात्रै खाएर हुँदैन त, यसो स्याउ पनि खानु पऱ्यो, फलफुल पनि खानु पऱ्यो। अनि घरमा कतिवटा साइकल छ अरे?
दुईटा।
दुईटा।
हजुर।
अनि हेलमेट कतिवटा?
एउटा।
अनि पालैपिलो कुदाउँछु खालि यही मात्रै साइकल कुदाइराखेको देख्छु म।
पाले पिलो कुदाउँछु आज चाहिँ यो कुदायो।
भरे फिटपिन दादा त फेरि अनि पुरै निराश हुनु होला नि, फेरि घरमा मात्रै राखेर। अनि फिटपिन दाईको चाहिँ साइकल कुन चाहिँ राम्रो, यो राम्रो कि फिटमिन दाईको साइकल राम्रो हो?
दुइटै राम्रै छ। हजुर।
अलिक कुदाउन चाहिँ अलिक कम्फर्टेबल चाहिँ कुन चाहिँ लाग्छ?
त्यो फिटिङको।
ए फिटमिनको।
हजुर।
अनि के चाहिँ फरक छ यो साइकल र फिटमिनको साइकलमा?
त्यो अलिक ठुलो छ क्या,
ए अलिकति हाइट छ, अनि त्यो सिट कम गर्न मिल्दैन त्यसलाई?
मिले पनि तर ठुलै छ अझै।
ए अलिकति हुन्छ बच्चाको चाहिँ अलिक भएन होइन त।
हजुर
त्यसो भने यो कुदाएपछि अलिक ठुलो भएपछि त कुदाउने।
हजुर
ए ल ठिक छ त्यसो भए। ल अब के अरे यसो गएर चाहिँ घरमा समयमा घर पनि पुग्नु पर्यो है भाइ। अब जताततै कुदा कुदाइ मान्छे बेपत्ता, बिहान हिँडेको मान्छे बेपत्ता चाहिँ हुनु भएन नि है।
हुन्छ। त्यही त हुन्छ।
ल ठिक छ, अब यो कपी दिएको छु होइन, ब्याडमिन्टन दिएको छु, मजाले रेगुलर प्र्याक्टिस गर्ने, यसो होमवर्क पनि गर्ने होइन, अनि बिस्तारै सहयोग पनि हुन्छ अलिकति, त्यो हिसाबले अगाडि बढ्नु है।
हजुर हुन्छ हुन्छ
ल भाइ चाहिँ एकदम ब्याडमिन्टन खेल्नमा एकदमै रुचि राख्ने हुँदो रहेछ। अनि मलाई ठ्याक्कै अहिले चाहिँ यहाँ बाटोमा चाहिँ दाइ ब्याडमिन्टन मलाई दिनु न, किनिदिनु न भन्नुभयो। त्यो भएपछि मैले आज चाहिँ अब भाइको ब्याडमिन्टन खेल्ने रहर पनि पुरा गरिदिँदैछु र साथमा मैले कपी पनि भाइको चाहिँ अब इक्जाम अहिले चलिरहेको छ, इक्जाम चलिसकेपछि अब नयाँ सेसन हुन्छ। यसो भाइलाई चाहिँ सानो, धेरै ठुलो सहयोग छैन, तर सानो सहयोग भए पनि भाइको रुचि अनुसारको चाहिँ सहयोग गरिरहेको छु मैले आज। ल सबिन भाइ ल दिनुहोस् है त,
हजुर हुन्छ।
दिनुहोस् होइन।
हेलो किरणलाई धेरै धेरै धन्यवाद। अनि यो सगरमाथा पुस्तक पसललाई पनि धेरै।